आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताप्रति सत्ता साझेदारले नै असन्तुष्टि जनाएका छन्। बुधबारको बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता माथिको छलफलमा भाग लिँदै नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले सरकारको आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा राष्ट्रिय यथार्थ झल्किन नसकेको टिप्पणी गरेका हुन्। विनियोजन विधेयक मार्फत सरकारले सबैलाई खुसी बनाउने प्रयास गरेको तर कोही पनि खुसी नदेखिएको सांसद केसीको भनाइ छ।
तर मान्छेले जब जताततै खुसी गराउन खोज्छ, कोही पनि खुसी हुँदैन भने जस्तो प्राथमिकता के हो भनेर त्यतातिर केन्द्रित हुन्छ। योभन्दा पनि बढ्ता मेन ढङ्गले सोच्नुपर्छ भन्ने मेरो दृष्टिकोण छ।
नेकपा एमालेका सांसद पदम गिरीले जनतामा रहेको तीव्र विकासको हुटहुटीलाई सम्बोधन गर्ने गरी सिद्धान्त र प्राथमिकता आएको दावी गरे।
यो अवस्थालाई सरकारले साँचो नेकपा एमाले नेपाली कङ्ग्रेस जस्तो ठूला राजनीतिक पार्टीहरूको गठबन्धनबाट बनेको सरकारले यसको गहिराइसम्म पुगेर त्यो समस्यालाई छाम्ने कोसिस गरेको छ कि छैन भनेर मैले धेरै गहिरो गरी अध्ययन गरेँ। सम्माननीय सभामुख महोदय, सरकार विगतको इतिहासको निरन्तरता होइन, यसलाई ब्रेक थ्रु गरेर नयाँ बाटोमा हिँड्न खोज्या जस्तो, त्यो प्रयास गर्न खोज्या जस्तो चाहिँ मैले यसभित्र पाएको छु। सम्माननीय सभामुख महोदय।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले आर्थिक क्षेत्रको पुनर्संरचना गरेर मात्रै आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्नेमा जोड दिए।
आज 65% बजेटको 65% चालु खर्चमा जाने गरेको छ, 17% मात्रै पुँजीगत खर्च हो, त्यो पनि खर्च हुँदैन। त्यसकारण त्यो 65लाई 35मा झार्ने गरी ल्याउनुहोस्, हाम्रो समर्थन हुनेछ। त्यसको लागि संरचनागत पुनर्संरचना हो। सायद राजनैतिक र प्रशासनिक क्षेत्रको हाम्रो आजको खर्च घटाउनुपर्छ, त्यसबाट मात्रै तपाईँ बजेट बनाउन सक्नुहोला। अन्यथा 10 खरबको वरिपरि मात्रै आउँदैछ अहिलेको मतलब राजस्व, अरू तानतुन गरेर 2-4 खर्ब तपाईँ थप्नुहोला, त्यसपछि बन्छ कसरी?
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद चन्दा कार्कीले राज्यका हरेक अङ्गमा सत्ताको लाजमर्दो भागबण्डा चलिरहेको टिप्पणी गरिन्। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले निर्माणाधीन राष्ट्रिय गौरवका आयोजनाहरूलाई गेम चेन्जर प्रोजेक्टका रूपमा बजेट निर्धारण गरी काम अघि बढाउनु पर्नेमा जोड दिए। जनमत पार्टीका अध्यक्ष तथा सांसद डाक्टर चन्द्रकान्त राउतले संघीय सरकारले विकास निर्माणका काम प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गर्न माग गरे। मंगलबारदेखि सुरु भएको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफल प्रतिनिधि सभामा 4 दिनसम्म चल्नेछ।